संविधान संशोधनको कुराकानी गरेर जो छलछाम गरिएको छ त्यसले संविधानको सकारात्मक अन्तर्वस्तुमाथि प्रहार गर्ने अभिलाषा प्रकट गर्दछ।
तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
सरकारले यो बीचमा सामाजिक सञ्जाल सम्बन्धी जो विधेयक अध्यादेश के विधेयक ल्याउँदैछ त्यो विधेयकका सन्दर्भमा पनि आम रूपमा विरोध भइराखेको छ। यसलाई नियमन गर्नुपर्ने आवश्यकता छ, तर बोल्नै नपाइने आतंकित हुने जसरी प्रस्तुत गर्न खोजिएको छ त्यसले पनि निरङ्कुशताको झल्को दिन्छ। संविधान संशोधनको कुराकानी गरेर जो छलछाम गरिएको छ त्यसले संविधानको सकारात्मक अन्तर्वस्तुमाथि प्रहार गर्ने अभिलाषा प्रकट गर्दछ, आशय प्रकट गर्दछ। त्यसै गरी विपक्षीसँगको सम्बन्ध, प्रतिपक्षी पार्टीहरूको सम्बन्धमा सहिष्णुता समन्वयको अभाव देखिन्छ र यस प्रकारले हेर्ने हो भने एउटा निरङ्कुश तन्त्रको दिशातिर, निरङ्कुशताको दिशातिर गइरहेछ भने अर्कोतिर सरकारमा सत्तारूढ पार्टीका नेताहरू नै अब दुई दलीय व्यवस्थातिर जानुपर्छ नेपाल भनेर घोषणा गर्छन्। बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्ध यो पनि एकदमै गलत भइराखेको छ। त्यसकारणले यो निरङ्कुश तन्त्रको दिशातिर जाने, निरङ्कुशता हाबी हुने लोकतन्त्रको विरुद्धको दिशातिर गइराखेको छ। यो बारेमा हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। तेस्रो, हाम्रो कार्यभार शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु हो। शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने सन्दर्भमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू हामीले पुरा गर्नु छ। त्यस सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामहरूलाई पुरा गर्नु छ। तर अहिले ती आयोगहरू गठन गर्ने सिफारिस समिति नै विघटन भएको अवस्था छ। यसले शान्ति प्रक्रियाको बाँकी काम पुरा गरेर समग्र शान्ति प्रक्रियालाई द्वन्द्व पीडितलाई न्याय दिने र समग्र मेलमिलाप र शान्ति स्थापित गर्ने उद्देश्य सहित जो पुरा गर्नुपर्ने छ त्यसमा रुकावट आएको छ। त्यसैले छिटो यो समिति, सिफारिस समिति गठन गरेर दुईटै समिति सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरेर यो प्रक्रियालाई पूर्णता दिने गरी अगाडि बढाउन जरुरी छ। होइन भने हाम्रो शान्ति प्रक्रियामाथि सधैँ प्रश्न चिन्ह।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ।